भारतका विभिन्न ठाउँहरूबाट आएर नेपालमा उनीहरूले vlog बनाउँछन् अनि त्यस पछाडि नेपालको प्रकृतिलाई उनीहरूको ठाउँमा आफूले सक्दो आफ्नो फलोवर्सहरूलाई चिनाउने प्रयास गर्छन्। त्यति मात्र होइन, ride for change भन्दै उनीहरू केही वर्ण विकासक्रम ढिलो भएका केही व्यक्तिहरूलाई उनीहरू सहयोग पनि गर्छन् नेपालमा आएर। हो दर्शक महानुभावहरू, अहिले हामी पोखराको दोबिल्लामा भएको साथी संसारमा छौँ। यहाँनिर चाहिँ वर्ण विकासक्रम एकदमै ढिलो भएका बालबालिकाहरूका लागि यो आश्रय स्थल रहेछ। हामीले पनि बल्ल थाहा पायौँ त्यहाँ भएका करिब 50 भन्दा बढी शारीरिक मानसिक रूपमा वर्ण विकासक्रम ढिलो भएका सानसाना बालबालिकाहरूलाई उनीहरू सहयोग गर्दैछन्। पोखरामा भएको TVS सोरुमले यो चाँजो पाँजो मिलाएको छ। हामी त्यही अनुसार तपाईँलाई उहाँहरूको गतिविधि देखाउने प्रयासमा छौँ। टिभीएसमा बिहान पख एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा इन्डियाबाट आएका भ्लगरहरूलाई स्वागत गर्ने कार्यक्रम रह्यो। उनीहरू नेपालको यो परिवेशलाई आफूले भित्रबाट महसुस गरेको र हाम्रो ठाउँमा हामीले चिनाउने प्रयास गर्छौँ भनेर उनीहरू भन्दैछन्। हाम्रो प्रकृतिलाई उनीहरू आफ्नो circle सामु चिनाउन खोज्दैछन्। यो खुसीको कुरा पनि हो। त्यसै अनुरूप आज हामी यहाँ छौँ। दर्शक महानुभावहरू, यहाँ लगभग 50 भन्दा बढी ब्लगरहरू हुनुहुन्छ इन्डियाका। उनीहरूको आफ्नो फलोवर्सहरू छन्, उनीहरू आफ्नो आफ्नो तरिकाले blogging गर्छन्, travel vlog बनाउँछन्। त्यसै क्रममा अहिले नेपालको मुक्तिनाथसम्म Jomsom यात्रा उनीहरू गरेर भर्खरै Pokhara फर्किएका छन्। त्यसै क्रममा साथी संसारलाई सहयोग गर्नका लागि उनीहरू यहाँ छन्।
भाई पीछे से हटिए, जो भी है पीछे।
मलाई लाउँदैन, ज्ञानी छ है। Thank you बाबु। वा ज्ञानी हो नि हामी दुईजना साथी है। ल।
टिभीएसले भारतीय यी पर्यटक राइडरहरूलाई भित्राउनका लागि आफ्नै किसिमको योगदान गरेको छ। यहाँ ल्याएर उनीहरूको service दिनेदेखिबाट लिएर यहाँ सामान्य ठाउँलाई पनि यस्तो राम्रो सजावट गरेर उनीहरूलाई स्वागत गरेको छ। अनि उनीहरूलाई यो ठाउँसम्म भित्राउनका लागि अर्को पटक पनि आउने वातावरण दिइरहेको छ। हामीसँग टिभीएसका brand manager Prashant Raj Bhandari sir हुनुहुन्छ। Sir नमस्ते, स्वागत छ Pokhara.
हजुर नमस्कार। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो साथी मिडियालाई जुन हिसाबले को काम गरिराख्नु भएको छ पोखरामा, त्यसको लागि एकदम सराहनीय छ। So आजको इभेन्टको बारे हामी कुरा गर्छौँ। हामी चाहिँ एउटा हाम्रो community छ टिभीएसमा, एओजी community र cult community भन्छौँ। So एओजी भनेको Apache honours group र cult भनेको Ronin community छ हामीसँग। So हामीले टिभीएसले ride मात्र गर्दैनौँ कि हाम्रो एउटा उद्देश्य के छ भन्दाखेरि एउटा भाइचारा, एउटा family, एउटा brotherhood, एउटा बन्डिङको कुराहरू पनि लिएर हामी गर्छौँ। So हामी ride मात्र गर्दैनौँ, राइडमा गर्दाखेरि हामीले के दिन सक्छौँ त समाजलाई, हाम्रो responsibility के हुन्छ त? So हाम्रो theme छ ride for change. So ride for change अन्तर्गत हामी जहाँ पनि ride गर्छौँ समाजलाई चाहिने कुराहरू, social responsibility, corporate social responsibility भन्छौँ, त्यो गर्छौँ। So आज इन्डियाबाट हाम्रो 35जना Riders आउनु भएको छ। So totally उहाँले cover गर्नुहुन्छ 2000 plus kilometre इन्डियासम्म फर्किँदाखेरि उहाँले गोरखपुरबाट सुरु गर्नुभयो, गोरखपुरबाट first day Bhairahawa आएर बस्नुभयो, Bhairahawa to Kusma जानुभयो, Kusma to Muktinath, Muktinath पनि explore गर्नुभयो। So यो पनि हो कि हाम्रो टिभीएसको कम्युनिटीले चाहिँ Nepal पनि explore गरेर आएको छ, नेपालको टेरेनहरू explore गरिराख्नु भएको छ, नेपालको climate explore गरिराख्नु भएको छ, साथसाथै नेपालको पर्यटनको हिसाबले globally पनि एउटा चिनाउँदै हुनुहुन्छ नेपालको जोग्राफीको लागि। साथसाथै आज हामी एउटा पोखराको एउटा school Annapurna सामुदायिक स्वास्थ्य सेवा केन्द्रमा आइरहेको छौँ, जहाँ चाहिँ हाम्रो Indian राइडर्सले मिलेर हामी Nepali कम्युनिटीहरू मिलेर ride for change भन्ने कुराहरू लिएर आएर हामीले चाहिँ will चेयरहरू, stationery ब्यागहरू आज हामीले तपाईँले देखिसक्नु भएको छ, हामीले यहाँ उहाँलाई हस्तान्तरण गरेको छौँ। So यो ride भनेको हाम्रो Mustang quest भनेको छ, जुन September 15देखि 26 सेप्टेम्बरसम्म ride हुन्छ। अबको next destination अब यो पोखराबाट हामीहरू Kathmandu जान्छौँ। Kathmandu गएर पनि काठमाडौँमा चाहिँ हामी different राइडर्सहरू काठमाडौँको community, नेपालको community राइडर्ससँग सँगै ride गर्नेछौँ, जहाँ influencer, भ्लगर्सहरू हुनुहुन्छ र हाम्रो कम्युनिटीको राइडर्सहरू हुनुहुन्छ।
जस्तो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा टिभीएसले जसरी अहिले सहयोग गरिरहेको छ होइन, अन्यलाई के भन्न चाहनुहुन्छ? जस्तो Vlogging गर्नुहुन्छ, सामान्य तरिकाले गर्नुहुन्छ, त्यसमा चाहिँ टिभीएससँगको सहकार्य कस्तो हुन्छ, तपाईँहरूको के छ योजना?
हजुर, So टिभीएसले जहिले पनि के चाहन्छ भन्दाखेरि हामीले चाहिँ biking community, young ट्यालेन्टलाई हामीले जहिले पनि motivate र inspire गर्छौँ। जस्तै हाम्रो कुनै पनि product lunch होस् या कुनै एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ हामीले उहाँलाई एउटा सपोर्टको रूपमा पनि हेर्छौँ। र साथसाथै यो पनि भन्न चाहन्छु कि हामी आज राइडर्सहरू भएर एउटा discipline rider हुन सिक्नु पर्यो। Ride मात्र गर्ने, जस्तै अब जथाभावी चलाउने, traffic नियम follow नगर्ने, त्यो गर्नु भएन। र एउटा Riders भएपछि राइडरको जिम्मेवारी के छ, traffic नियम राम्रोसँग follow गर्नु पर्यो। समाजमा अब जस्तै ride गर्दाखेरि कतिको बानी के हुन्छ, खाने जे खायो त्यही रोडमा फालिदिने, हामीले त्यो पनि गर्दा हामी चाहिँ ride गर्दाखेरि जस्तै रोडमा फोहोरहरू छन् त्यो पनि हामीले उठाउने कामहरू गर्छौँ। जहाँ जहाँ हामीले ride गर्छौँ यस्तो समुदायलाई दिनुपर्ने काम र समाज सफा गर्ने कामलाई हामीले एकदम प्रोत्साहन गर्छौँ। र हाम्रो हरेक राइडमा चाहिँ हामीले यो एक्टिभिटिजलाई हामीले incorporate गरेर riding गर्दा पनि safety कसरी ride गर्ने, of रोडमा गर्दा कसरी ride गर्ने, long रुटमा कसरी ride गर्ने, त्यो riding techniques पनि हामी सिकाउँछौँ। So राइडर्सलाई के भन्न चाहन्छु भन्दाखेरि please ride safe and also look for other safety as well, बाटोमा हिँड्ने मान्छेहरूको।
Rider साधनका लागि त TVS छँदैछ।
हजुर, साह्रै TVS छँदैछ। So thank you so much. आज हामी यहाँ AOG community आएर यहाँ गरेको छौँ। अब हामी फेरि अब next ride हाम्रो Kathmandu, काठमाडौँबाट फेरि उहाँहरू Chitwan जानुहुन्छ, Chitwan explore गर्नुहुन्छ, त्यसपछि back to Gorakhpur. यो चाहिँ नेपालको लागि पनि, Nepal TVS Jagdamba मोटर्सलाई पनि एउटा सौभाग्यको कुरा हो, जहाँ चाहिँ हामीले Indian राइडर्सहरूलाई welcome गर्न पाएको छौँ, जहाँ चाहिँ 35 जना राइडर्सहरूले Nepal explore गर्नुभएको छ। विश्व सामु आज TVS 50+ कन्ट्रिजहरूमा हुनुहुन्छ, त्यहाँलाई पनि अब globally यो हाम्रो जति आज कन्टेन्टहरू बनेको छ यो राइडमा, यो content globally जान्छ र हाम्रो नेपालको बारेमा अझै राम्रोसँग बुझ्ने हुनेछ। Like हुन्छ नि, अब globally नै हाम्रो नेपालको बारेमा झन् पर्यटनको लागि I think यो राम्रो प्रवर्धन हुनेवाला छ।
हस्, धन्यवाद sir.
हस्, thank you so much.
Again, it's a special interest from the owners, right? The owners themselves, they connected with us. They wanted you all to be here so that they can personally welcome you. So we have been crossing multiple cities, multiple roads, right? There are multiple dealership as well. So these are the special things that happens in a certain location, certain places. Only certain people will take this extra efforts of giving their time to the community or giving their time to the people who are coming from different part of the land here, right? So Vinodji and Adarshji, they connected with us, okay. Yesterday also they had communicated if anybody has any problem, they can come and meet us, all of that. Today is a holiday in Pokhara for all the motorcycle dealerships and other automobile dealerships. Still they have made sure they are here and well, personally they are welcoming you all. Okay, big clap for that. And we have got lot of support in terms of back-end work as well. So from Sohail also had multiple discussion with Prashant. He was a backbone for the plan that we have created today. So all the route, all the weather conditions, every information was floated by Prashant and the local dealerships who could give us the information from here to us. So that is where we are today. We are forecasting the future terrain's condition. Okay, so we have changed the terrain, right? From Lumbini to Kushma, we had taken the lengthy route because we got to know the conditions, we got to know the forecastings ki kahan pe kya ho raha hai. That is, that had happened only because of our partners who are available here in these lands. Okay, thank you so much, Prashant ji and Prashant, Nishant and Vinod ji. Okay, and riders, anybody wants to speak anything? Anybody wants to communicate anything about the welcome which had happened today? Okay, I'll over to Prashant if you want to talk something about
Welcome to land of Everest, riders.
Land of Everest.
Yeah. So today from here we're going to come towards one community, right, for Ride for Change activities. So this thing all coordinate with, we are already coordinate with Sohil ji. So from there, so I think you get your own time. So explore Pokhara as much as you can. It's also known as a tourist destiny in here. So you can have the adventure kind of thing like zip line, bungee. So if you get the time, just explore those things as well. So thank you for choosing our country for this market ride, and thank you team TVS and our dealers once again, so providing us opportunity to welcome all the riders. So if you have any problem in any part of the country, let us know through Naveen or Sohil. We'll reach you out to fix your any problems. If you are in Kathmandu, we are also organizing in Kathmandu. There will be more 20 riders joining with you, with and Nepal top vloggers and influencers, right? So they will be riding with you in Kathmandu.
So from Kathmandu, we are trying to flag off with tie up with Nepal Tourism Board. So we are doing flag off from Nepal Tourism Board, and then we'll exploring, we'll take you to the one of the best places in Kathmandu. So if you're in Kathmandu, just let us know where you want to go for the party or the shopping thing. So I'll find you out some of the best places, right? So thank you once again. Explore Nepal, and I hope you love the climate and you love the terrain. There are the bumpy roads.
I'm Ashlesha and I'm from Jaipur, Rajasthan, and I am an influencer. And the most beautiful thing I like about this country is the scenic views and the road to Muktinath. It was so adventurous and the climate also was very good. It was like really chilly in the mountain and really like humid and some hot, sunny kind of in the, you know. So yeah, and yeah, the roads are so clean and it's really a beautiful country. So yeah, thank you.
Service Center of Nepal. It was really a warm welcome for all of us. We didn't expect this, and I guess this was not scheduled also in our plan. So thank you so much. Myself Swati, I am Swati Singh, and on my Insta profile and YouTube I am Giggly Swati, and professionally I am a teacher. I'll talk to them because everybody here present knows me already. So I am a government teacher, primary. Buddhist people are there, then that is also a landmark place for Buddhists, and 1/3 part of that city has been leased to Thailand, Thai government. Nepal gave us some real thrill. The deepest gorges we passed by were the amazing. I mean, I never felt that I can do it, but and I was feeling maybe I fell down from the bike, but somehow with the guidance of the team, I managed to pass through those landscape, and they were beautiful. And I was feeling a bit dull because I have dust allergy and all that sort of thing, but the roads made me active and live the adventure completely. Thank you. It's very nice to be here.
Hello everyone, Rider GP Gayatri this side from Kolhapur, Maharashtra. So I'm riding with TVS since last 8 to 9 years and अभी तक सारे माँ की rides AOG के साथ कर चुकी हूँ। इसके साथ साथ all India, मतलब all states and all Indian territories अभी तक कर चुकी हूँ। साथ में Bhutan की ride एक international हो चुकी है 2 बार, लेकिन Nepal में आने का मौका first time मिला है, जो कि मैं इतने साल से plan कर रही थी कि एक ही neighbouring country बाकी है। So finally again AOG TVS planned for this terrain and I am just enjoying this ride. At the same time जो आपने बताया कि यहाँ के लोग सच में बहुत ज़्यादा humble है। I am being with this vloggers from Nepal, I am enjoying ride with Nepalis. So thank you so much. Yes Amit, you too. So I am enjoying this ride. Thank you so much TVS and thank you so much Prashant ji.
साथी संसार नेपालका programme coordinator हुनुहुन्छ मसँग Narayan sir. Narayan sir नमस्ते।
नमस्ते।
साथी संसार नेपालबाट
साथी संसार नेपालमा कार्यक्रम व्यवस्थापक रूपमा कार्यरत छु।
ए हजुर, के के गर्नुहुन्छ विशेष गरी यहाँ यो वर्ण विकास क्रम कम भएका, ढिला भएका सानसाना बालबालिकाहरूलाई तपाईँले हेर्नुहुँदो रहेछ।
हजुर,
यो संस्थाको उद्देश्य के हो, कतिजना हुनुहुन्छ, के भइरहेको छ?
हामीहरूको संस्थाको नाम साथी संसार Nepal. हामी मस्तिष्क पक्षघात, त्यसमा पनि विशेष गरेर यो विकासक्रम ढिलाइ भएका बालबालिकाहरूलाई चाहिँ विशेष ध्यान दिँदै हामीले चाहिँ यो साथी संसार नेपालबाट विभिन्न सेवाहरू प्रदान गर्दै आएका छौँ। हामीले तीन प्रकारका सेवाहरू मार्फत चाहिँ यो साथी संसार नेपालबाट बाबु नानीहरूलाई चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ। अब पहिलो कार्यक्रम हाम्रो विशेष शिक्षा एवं पुनर्स्थापना केन्द्र, जुन चाहिँ हाम्रो यहाँ बागमारामा नै अवस्थित छ, त्यहाँ चाहिँ हामीले 20जना बच्चाहरू, हाम्रो क्षमता भनेको 20जना हो। हामीले 20जना बच्चाहरूलाई चाहिँ special education and rehabilitation centre यो service मार्फत चाहिँ हामीले चाहिँ सेवा पुर्याइरहेका छौँ। अर्को कार्यक्रम भनेको जसको बौद्धिक अवस्था चाहिँ राम्रो छ, उहाँहरूलाई चाहिँ regular school जानको लागि पनि हामी प्रेरित गरिरहेका हुन्छौँ। हाम्रो संस्था मार्फत साथी संसार Nepal मार्फत लगभग 50जना बाबु नानीहरू, कतिपय बाबु नानीहरू special education centre मार्फत, कतिपय बाबु नानीहरू घर दैलो कार्यक्रम मार्फत हामीले promote गर्दै उनीहरूलाई विकास गर्दै regular स्कुलमा चाहिँ पठाइसकेका छौँ। अहिले पनि हाम्रो सेवामा 30जना बाबु नानीहरू विभिन्न स्कुलहरूमा गएर पढिराख्नु भएको छ।
यहीँ बसाइ नै यहीँ हुन्छ कि उहाँहरूको अथवा घरबाट?
उहाँहरू चाहिँ आफ्नो अभिभावकसँग नै बस्नुहुन्छ अनि विभिन्न स्कुलहरूमा चाहिँ गएर चाहिँ पढिराख्नु भएको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ school पठाउनको लागि सहजीकरण गर्ने कामहरू गर्छौँ। किन भन्दा स्कुलमा चाहिँ हाम्रो बाबु नानीहरू चाहिँ अरू जस्तो हिँडेर school जान चाहिँ सक्दैनन्, अरू जसरी लेख्न पढ्न आफ्नो दैनिक जीवनको क्रियाकलापहरू गर्नलाई चाहिँ असमर्थ हुन्छन्। त्यस्तो अवस्थामा regular स्कुलमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी राख्ने, कस्तो चाहिँ बसाइको अवस्था कस्तो छ, उनीहरूको दिशा पिसाबलाई चाहिँ कसरी management गर्ने, टिचरले उहाँहरूलाई चाहिँ कसरी बुझ्नुभएको छ, अनि बच्चाको कारणले गर्दा स्कुललाई अप्ठ्यारो भएको होइन, स्कुलको कारणले बच्चालाई अप्ठ्यारो भएको कुराहरूमा हामी समन्वय गर्दै टिचरहरूलाई पनि एउटा एजुकेसनहरू प्रदान गर्दै स्कुलमा जाने सहज वातावरण हामी तयार गर्छौँ। त्यसरी विभिन्न 30जना बच्चाहरू विभिन्न स्कुलहरूमा गएर पढिरहेका छन्। अर्को हाम्रो कार्यक्रम भनेको घर दैलो कार्यक्रम छ। सबै बच्चाहरू यो सेन्टरमा ल्याउनलाई चाहिँ सम्भव छैन। त्यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ हाम्रो तालिम प्राप्त कर्मचारीहरू घर घरमा नै गएर यो घर दैलो कार्यक्रमको सुविधा प्रदान गरिरहेका छौँ। त्यसमा चाहिँ
जस्तो त्यो त कुरा बुझेँ, जस्तो आजको कार्यक्रमको चाहिँ कसरी coordinate भयो, भारतबाट आएका भ्लगरहरूले यो संस्था यहाँ रहेछ भन्ने थाहा पाउनुभयो। जस्तो हाम्रो पनि कमजोरी होला, हाम्रै पोखरामा भएका धेरै मानिसहरूले सायद यो संस्था यहाँ छ भनेर थाहा छैन होला। आज चाहिँ कसरी coordinate भयो, कसरी भन्नुहुन्छ यसलाई चाहिँ?
यो जुन राइडरहरूको team आउनुभयो आज हामी माझमा, हामीलाई खुसी लागेको छ। उहाँले चाहिँ यो social media मार्फत खोज्नु भएको रहेछ। Social media मार्फत चाहिँ हाम्रो साथी संसार Nepal चाहिँ थाहा पाउनु भएको छ। आउन त आउनुहुन्छ कतिपय ग्रुपहरू, हामी मिडियामा जाने प्रचारबाजीमा त्यति हामी ध्यान दिँदैनौँ। अब हामी सेवा गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर चाहिँ काम गर्नुहुन्छ। यद्यपि Lions, rotary विभिन्न आमा समूहहरू पनि आइरहनु भएको हुन्छ, सेवा गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ social media मार्फत उहाँहरूले चाहिँ contact गर्नुभयो। Contact गर्ने कुरामा के आवश्यक छ भन्ने कुरामा चाहिँ यो special wheelchair, किन भन्दा हाम्रो बाबु नानीहरूको लागि सामान्य व्हिलचेयरले पनि काम गर्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा special wheelchair भयो भने हाम्रो बाबु नानीहरूको बसाइ, उनीहरूको शरीरको अवस्थालाई पनि सहज हुने हुँदछ। हामीले चाहिँ special व्हिलचेयरको कुरा गरेका थियौँ, त्यही भएर wheelchair हामीलाई प्रदान गर्नुभएको छ। अर्को भनेको चाहिँ यो जुन विभिन्न स्कुलमा जाने बाबु नानीहरूको लागि चाहिँ विभिन्न स्कुलमा पढिरहेका छन्, तर पनि उनीहरूलाई चाहिँ यो स्टेसनरीको सामग्रीले उहाँहरूलाई पढाइमा अझ हौसला हुन्छ। चुनौती त छँदैछ, हाम्रो एउटा सानो सहयोगले चाहिँ उहाँहरूलाई हौसला हुन्छ भनेर चाहिँ त्यो सहयोगहरू चाहिँ उहाँले गर्नुभएको छ। यो जुन शैक्षिक सामग्री हामीले school जाने बाबु नानीहरूको लागि चाहिँ प्रयोगमा ल्याउनेछौँ। त्यस्तै यो special wheelchair चाहिँ जुन special education सेन्टरको बाबु नानीहरूको लागि जस्तो गाडीबाट ओर्लेपछि उनीहरूलाई राख्ने, क्लासमा लैजाने, उनीहरूलाई दिसा पिसाब लैजाने बेलामा त्यो सवालमा चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ, जसले चाहिँ हाम्रो सेन्टरमा चाहिँ सहजता, हाम्रो बाबु नानीहरूलाई चाहिँ सहज अवस्था चाहिँ सिर्जना गरेको चाहिँ छ।
हस्, धन्यवाद sir.
हस्, धन्यवाद।
Mero Sathi TV, हरपलको सहयात्री।